नमस्ते। आज हाम्रो क्यान्डो नम्बर 75 रहेको छ। खाकु खाजुदो है। क्योवा खाकिमास, खाकु रेन्चियो शिमास। ठिक छ है। राइटिङ एक्टिभिटिज 5 नम्बरमा इमा इएनी चुकेमास्ता। चुको भनेको अराइभ होइन, इमा भनेको अहिले भयो, अहिले चाहिँ म घरमा पुगेँ भनेर लेखेको छ। अब पढिहेरौँ है त। इस्योनी देखाकेता हितोनी आतोकारा होइन, कतै अब आफू कतै मान्छेसँग बाहिर गएको छ अनि बाहिर गएर फर्किसकेपछि खान्सो खाइता खान्ताना मेसेज यो ओकुरु कोतोगा देखिरु। अब कोही मान्छेसँग घुम्न गयो होइन, फर्केर आयो, घरमा पुगिसकेपछि चाहिँ अनि आफ्नो त्यो धारणाहरू छ नि, अब म आज रमाइलो भयो, धन्यवाद, म आज कस्तो गर्मी भयो है भनेर एउटा जुन त्यो पछि म्यासेज लेख्छ नि, त्यो म्यासेज लेख्न सक्नुहुन्छ भन्ने क्यान्डो रहेको छ है आज चाहिँ। अब मेसेज यो खाकेमा छौँ है, मेसेज लेखौँ है त। यासुमी नो हिनी इस्योनी देखाकेता तोमोदाची नि काइता तो दे मेसेज यो ओकुरिमास। आजको बारेमा आजको सिनारी के छ त? तपाईँ छुट्टीको दिनमा कोही साथीसँग घुम्न जानुभयो होइन, अनि घरमा फर्केर आउनुभयो, त्यसपछि चाहिँ तपाईँको साथीलाई म्यासेज पठाउँदै हुनुहुन्छ। एउटा इक्जाम्पल हेरौँ। सबभन्दा फर्स्टमा चाहिँ एउटा भोक्याबुलरीहरू यता कन्फर्म गरी हेरौँ है। चुकीमास्ता, चुकु भनेको चाहिँ पुग्नु भयो होइन, रुट भर्ब भयो। अनि यसलाई पास्ट फर्ममा म घरमा पुगेँ भनेर भन्नु पर्यो नि त होइन, पास्ट फर्ममा चेन्ज गर्दाखेरि चाहिँ चुकेमास्ता हुने भयो। हाजिमेते, हाजिमेते भनेको फर्स्ट टाइम, पहिलो पटक है। माता, माता भनेको चाहिँ फेरि भयो। अब राइट साइडको यो राइट साइडमा छ, राइट साइडमा अहिले पोस्ट भइरहेको इक्जाम्पल एउटा पढेर है त। के लेखेको छ? इमा इएनी चुकेमास्ता, म अहिले घरमा पुगेँ होइन। क्योवा तानोशिकात्ता देस। हामीले पहिलाको क्यान्डोमा के भनेर लेखेको थियो? तानोसी, तानोसी, यीलाई हटाएर खात्ता देस होइन, पास्ट टेन्स भयो नि त, त्यही भएर क्योवा तानोशिकात्ता देस। अनि गोजिरा हाजिमेते मिमास्ता, मुभी हेरेर आएको रहेछ होइन, गोजिरा भन्ने मुभी हेरेर आएको रहेछ। गोजिरा भनेको कस्तो मुभी हो हामीले पहिलाको क्यान्डोमा भनिसकेका छौँ है, पढिसकेका छौँ। यो मुभी हेरेर आएको रहेछ। हाजिमेते मिमास्ता ओमोसिरोकात्ता देस, एकदम रमाइलो थियो होइन भनेर मैले पठाएँ। अनि साथीले के भनेर आयो? माता फेरि इस्योनी एगानी इकिमासो, फेरि मुभी जाऊँ न त है भनेर साथीले भन्यो। अनि मैले के भनेर स्टिकर पठाएँ? अरिगातो भनेर स्टिकर पठाएँ। अनि उताबाट पनि ओयासुमी नासाई भनेर स्टिकर आयो है। एउटा अब यो इक्जाम्पल भयो। अब सेकेन्डमा चाहिँ तोमोदाची तो इस्योनी दोकोका नि देखाकेताという設定で家に着いてからメッセージを送りましょう。हाम्रो के सिनारियो छ त? तपाईँ एकजना साथीसँग कतै घुम्न जानुभयो होइन, अहिले चाहिँ तपाईँ घरमा पुग्नुभयो है, तपाईँको साथीलाई एउटा म्यासेज लेख्नुहोस्। अब एउटा फर इक्जाम्पल अब मैले चाहिँ के भन्ने लेखेँ भने अहिले अब जस्तै कोही साथीसँग बाहिर गएँ, याकिनीको छ नि, याकिनीको मासु पोलेर खाने है, याकिनीको सँगै साथीसँग गएँ, याकिनीको चाहिँ अब खानाको म एकदम मिठो भयो भनेर म लेख्दैछु है त। इमा येनी चुकेमास्ता, म अहिले घरमा पुगेँ होइन। याकिनीको थोत्तमो ओइसिकात्ता देसने, यो याकिनीको चाहिँ धेरै मिठो भयो है। माता इसोनी इकेमासो, फेरि सँगै जाऊँ है त भनेर लेखेँ। तपाईँहरू पनि यस्तो यस्तै खालको के एउटा अब कोही साथीसँग बाहिर कतै घुम्न गयो होइन, पछि घरमा फर्किसकेपछि चाहिँ म घरमा पुगेँ, ल फेरि यस्तो यस्तो भयो, फेरि जाऊँ न है, फेरि गरौँ न है भनेर एउटा टेक्स्ट ट्राई गर्नु होला है त। खान्जीहरू पनि फेरि एकचोटि अलिकति पढिहेरौँ है। यो अब याकोको खान्जी है, 100को खान्जी भयो। मान भनेको चाहिँ 10, इचिमान भनेको 10,000 भयो मान होइन, सेन भनेको हजार होइन, समथिङ समथिङ एन भनेको चाहिँ पैसा एन भयो। यासुमी, यासुमी भनेको बिदा है। एगा, एगा भनेको हामीले पहिला पनि धेरैचोटि यो खान्जी हेरिसकेका छौँ है, मुभी भयो। निहोङ्गो, निहोङ्गो भनेको त जापानिज ल्याङ्ग्वेज थाहा छँदैछ है। बेङ्क्यो सिमास, बेङ्क्यो सिमास पनि हामीले धेरैचोटि हेरेर आउँदै गरेको खान्जी हो, पढ्ने भयो। खाइमास, खाइमास भनेको पनि हामीलाई थाहा छ है, किन्ने। अब यो खान्जीहरू चाहिँ तपाईँहरूले कण्ठ गर्नु पर्यो है, खाइमास। अब यो खान्जी 1 नम्बरमा पढिहेरौँ है त। यासुमी वा नानी ओ शिमासिताका, बिदाको दिन के गर्नुभयो? बीले के भन्छ? एगा हो मिनी इकेमासिता, यो एगा हो नि त होइन, मुभी हेर्न गएँ। 2 नम्बरमा आइसक्रिम ओ यो के को खान्जी हो? खाइमास्ता, किने मैले पास्टमा चाहिँ ह्याकु एन देस्ता। कति रुपियाँ थियो त? 100 एन थियो। ताकुसान निहोङ्गो ओ यो के को खान्जी हो? बेङ्क्यो शिमास्ता, होइन, धेरै जापानिज पढे। कोनो इए वा 4000 देस। यो घर चाहिँ 3 करोड, सरी 4 करोड एन हो। अब यो माथिको जुन त्यो अन्डरलाइनमा लेखिरहेको यो कोतोबा होइन, जापानिज खान्जी, यो जापानिज टेक्स्ट चाहिँ एकचोटि हामीले पनि टाइप गर्न प्र्याक्टिस गरौँ है त। कम्प्युटर किबोर्डबाट ट्राई गर्दा पनि हुन्छ ओर आफ्नो स्मार्टफोन है फोनबाट टाइप गर्नुभए पनि हुन्छ। एकचोटि टाइप गर्न सिकौँ। अब आजको क्यान्डो चेक, क्यान्डो नम्बर 75। तपाईँले आफूसँगै घुम्न गएको व्यक्तिलाई घुमेर फर्केपछि आफ्नो धारणा लेखेर सामान्य मेसेज पठाउन सक्नुहुन्छ होइन। इमा इए नि चुकिमासिता, अब थानुसिकात्ता देस, माता इकेमासो भनेर एउटा धारणा लेखेर टेक्स्ट गर्न सक्नुहुन्छ है भन्ने क्यान्डो भयो। मलाई अलिकति मुजकासिकात्ता देश भन्नुहुन्छ भने एउटा मात्र स्टार होइन, देखिमास्ता देखिमास भन्नुभयो भने दुईटा, योको देखिमास्ता होइन मैले राम्ररी गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ 3टा स्टार दिनु होला। Thank you, धन्यवाद।